नमस्ते, म अनिल गुरुङ, राष्ट्रिय टिमका क्याप्टेन तथा मनाङ मर्स्याङ्दी क्लबका टिम क्याप्टेन। तपाईँहरूले जुन अहिले न्युजमा सुनिराख्नु भएको छ अनिल गुरुङ राष्ट्रिय टिमबाट आउट भयो भनेर, यति नसोच्नु कि अब एउटा फुटबल प्लेयर भएपछि, एउटा प्रोफेसनल फुटबल प्लेयर भएपछि अब गेम भनेको अप एन्ड डाउन हुन्छ। त्यसमा पनि अब म जुन हिसाबले टिममा परेन, मलाई दुःखको कुरा त लाग्छ। जुन एउटा क्याप्टेनसिप गरिसकेको, एउटा लिडरसिप गरिसकेपछि एउटा इच्छा हुन्छ कुनै बेला अब देशलाई जिताउने होइन, त्यो पनि एउटा पुरा भइरहेको छ। र त्यसमा पनि अब अहिले जुन किसिमले मेरो एउटा टिममा परिनँ, एकदम दुःखको कुरा हो। र यति भन्दैमा अब म टिमबाट, अब नेसनल टिमबाट आउटै भएको चाहिँ होइन होइन। जुन अब फेरि म कमब्याक गर्न सक्छु होइन। जुन के अरे जुन अब कोचले अब डिसिसन गर्यो, सिलेक्सन गर्यो, त्यसमा चाहिँ म कोचको डिसिसनलाई चाहिँ म रेस्पेक्ट गर्न चाहन्छु। तर पनि एउटा सिनियर प्लेयर भएपछि एउटा सोधपुछ हुन्छ, एउटा जुन आफूलाई अब राम्रो तरिकाले एउटा अनिल यस्तो छ उस्तो छ भनेर भन्दाखेरि एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। र यति मात्रै होइन कि जुन अब म अहिले एउटा एकदम पिक फर्ममा एउटा छु, अब म डोमेस्टिक गेमहरूमा पनि मैले राम्रै गोल गरिरहेको थिएँ, राम्रै टिममा अब मेरो टिमलाई जिताइरहेको थिएँ। र त्यसमा चाहिँ भर्खर अब बङ्गलादेशमा जुन गोल क्लब च्याम्पियनसिप गेम थियो, त्यसमा पनि अब 3टा टुर्नामेन्ट खेल्यो हामीले, 4वटा, त्यसमा एकदम राम्रो पर्फर्मेन्स भइरहेको थियो र म चाहिँ फिटमै थिएँ। अब त्यसमा हुँदा हुँदा पनि अलिकति म टिममा नपर्दाखेरि एकदमै दुःख पनि लागिरहेको छ। र अब म फेरि कमब्याक गर्न नै सक्छु होइन। यो कुरा चाहिँ अब जुन फ्यानहरूले सुनिराख्नु भएको छ होला, यसलाई चाहिँ धेरै ठुलो उस नगर्नुहोस् होइन। जति पनि अब अहिले मिडियामा एउटा क्वेसन आएको छ अनिल गुरुङ किन परेन, कस्तो के कारणले परेन भन्ने कुरा, यो कुरालाई चाहिँ अब तपाईँहरूले चाहिँ फेरि पनि अब कुनै अर्को टुर्नामेन्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अनिल गुरुङलाई होइन। यसमा चाहिँ म फेरि अझै नै म मेहनत गर्नेछु योभन्दा धेरै, र म टिममा फेरि कमब्याक हुन सक्छु। र जुन यो जति पनि अब फ्यानहरूले अहिले जुन फेसबुकमा यो अब न्युजहरूमा पेपरहरूमा देखिराख्नु भएको छ, यो कुरालाई चाहिँ अब धेरै ठुलो कुरा नसम्झिनुहोस् होइन। एउटा प्रोफेसनल फुटबल प्लेयर भएपछि गेम तथा अब प्लेयरको अप एन्ड डाउन भइरहेको हुन्छ र हामीले यो युरोपियन कन्ट्रीमा पनि कति देखिरहेको छु, त्यस्तो भइरहेको छ। र आगामी दिनहरूमा चाहिँ अब केही नभइकन अब अझै पनि राम्रो पर्फर्मेन्स दिने मेरो योजना छ र म नेसनल टिमबाट अझै पनि खेल्ने मेरो इच्छा छ। मेरो अझै पनि मैले नेसनल टिमबाट सन्यास लिनुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोचेको पनि छैन। र हुन त कति फ्यानहरूको कमेन्ट्स, कति फ्यानहरूले मलाई भनेको छ त्यो कुराहरू अब चाहिँ टाइम भयो यसो भने, तर मलाई लाग्छ म अझै पनि खेल्न सक्छु, म टिमको लागि देशको लागि अझै पनि म खेल्न जितेर जित्न मेरो क्याप्टेन्सीमा म जित्न चाहन्छु। र त्यो भन्दैमा म होइन कि मैले मेहनत पनि गर्नुपर्छ होइन। र म देशको लागि खेल्न पाउँदा एकदम प्राउड फिल गर्दछु होइन। त्यो चाहिँ मेरो मनमा लागेको कुरा हो। तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस् होइन। त्यसमा पनि अब कति टुर्नामेन्टहरू खेल्दाखेरि इन्जोर हुन्छ, कति अनफिट हुन्छ, त्यस्तो योपालि चाहिँ छैन। तर अलिकति मलाई ब्याड फिल भएको के भने जुन अब म फर्ममा हुँदा हुँदा पनि म टिममा पर्न सकिनँ, त्यो चाहिँ क्वेसनको विषय हुनेछ होइन। र अब यही हो, अब नेपालले जितेको हेर्न चाहन्छु। अब जुन फिलिपिन्ससँग अब मार्च 28 मा हुँदैछ, त्यो चाहिँ पक्कै पनि नेपालको रिजल्ट एकदम राम्रो होस् भन्न चाहन्छु। म नभए पनि मेरो टिममेटले चाहिँ राम्रो रिजल्ट ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु। र पछि अब जुन अब त्योभन्दा पछि चाहिँ अब म फेरि अब अर्को गेममा चाहिँ फेरि म आउनेछु भन्दै म मेरो यो कुराहरू र मेरो अलिकति मनमा लागेको कुराहरू मैले सेयर गरिरहेको छु तपाईँहरूलाई। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् र कहिले पनि नसोच्नुहोस् कि अब अनिल गुरुङ चाहिँ टिमबाट बाहिर अब चाहिँ कमब्याक हुँदैन भन्ने कुरा चाहिँ प्लिज यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुहोस् होइन। म फेरि पनि आफ्नो मेहनत गर्छु। म जुन मेहनत गर्छु, जुन अहिलेसम्म म राष्ट्रिय टिमबाट यत्रो वर्ष 10 वर्ष खेलिसकेँ, जब मेरो मेहनतले नै म यो ठाउँमा पुगेको हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यो मेहनत बिना चाहिँ कसैको पनि राम्रो हुँदैन जस्तो लाग्छ होइन। मेहनत भनेको गर्नुपर्छ हरेक कुरामा, फुटबलमा मात्रै होइन, हरेक कुरामा मेहनत गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। र यति भन्दै मेरो चाहिँ यो मेरो फिलिङ्स तपाईँहरूलाई सेयर गर्छु। मेरो यति भन्दै अफ हुन चाहन्छु। Thank you.